सत्तारूढ संघीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले आफू राष्ट्रिय सभाबाटै पीडित भएको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद कुमारीले राष्ट्रिय सभाका अन्य सांसदहरूले मन्त्री परिषदबाट निर्णय गराएर विभिन्न सुविधा लिएपछि आफूले नपाएको गुनासो गर्नुभयो। संघीय समाजवादी फोरम नेपालको राष्ट्रिय सभामा आफू दलको नेता भए पनि राष्ट्रिय सभाले आफूलाई पाउने सुविधाबाट वञ्चित गराएको सांसद कुमारीको दावी छ। सांसद कुमारीले मधेसी भएकै कारण आफूलाई पाउने सुविधाबाट वञ्चित गराएको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। उहाँले सरकारले मधेसलाई हेप्ने काम गरिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। सांसद कुमारीले संविधान संशोधन गर्ने प्रतिबद्धता पूरा नगरेको भन्दै प्रधानमन्त्री केपी ओलीको पनि आलोचना गर्नुभयो।
यसै सदनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यो म स्मरण गराउन चाहन्छु। ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछि परेका समुदाय मधेसी, जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम, थारूका हकहितमा संविधान निश्चित रूपले संशोधन गर्छु भन्ने प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको थियो। तर अहिलेसम्म हाम्रो प्रधानमन्त्रीज्यूले कुनै किसिमको चासो देखाउनु भएको छैन। हाम्रो सम्माननीय अध्यक्ष महोदय र मान्य सदस्यहरूलाई साक्षी राखेर मैले नै संविधान संशोधन गर्नको लागि विधेयक मैले प्रस्ताव दर्ता गराएको थिएँ, संशोधन प्रस्ताव। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर अहिलेसम्म उहाँले कुनै किसिमको चासो देखाउनु भएको छैन। के मधेसी जनता नेपाली होइन? किन मधेसी जनतादेखि उहाँ यति के अरे हेप्नुहुन्छ मधेसीलाई? के हामी नेपाली होइनौँ? वास्तवमा हरेक कुरामा हेर्छु, जतिखेर पनि मधेसीलाई हेर्नै नसकिने। म पनि यही राष्ट्रसभाबाट पीडित छु। जुन कुरा नियमले मिल्दैन त्यही कुरा के अरे क्याबिनेटबाट डिसिजन गराएर यसै राष्ट्रिय सभाका मान्य सदस्यहरूले सुविधा पाएका छन्, नेताहरूले सुविधा पाएका छन्, तर म एउटा मधेसी चेली भएको हुनाले मलाई हेपिएको छ। मैले अहिलेसम्म कुनै सुविधा, मैले सङ्घीय समाजवादी फोरम नेपालको नेता हुँ, राष्ट्रसभाको नेता हुँ, तर मैले अहिलेसम्म कुनै किसिमको सुविधा पाएको छैन। किन? म मधेसी चेली भएर हो? म यसको जवाब लिन चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।